नमस्कार, जनताको अधिकार कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले। जनताको अधिकारमा हामीले राज्यदेखि पछि परेका आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्दै आइरहेका छौँ र देशको समसामयिक विषयमा पनि कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले देशको समसामयिक विषयमा र जनताहरूको आवाजको विषयमा कुराकानी गर्ने क्रममा संघीय सांसद प्रतिनिधि सभाका सदस्य पार्वती विसुन्केज्यूसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ संघीय सांसद प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ होइन?
हो।
भइसकेपछि जनताको हक अधिकारको लागि के के काम गरिराख्नु भएको छ?
अहिले अब विशेष गरिकन म यो 2074 सालमा जुन खालको सङ्घीय चुनाव भयो त्यसपछिको समानुपातिक सांसदको हैसियतले म कर्णाली प्रदेशको दैलेख जिल्लाबाट प्रतिनिधित्व गर्छु र त्यहाँबाट प्रतिनिधित्व गरिसकेपछि विशेष गरिकन सङ्घीय संरचना अन्तर्गत सङ्घीय संसदको काम जिम्मेवारी भनेको पहिलो काम भनेको कानुन निर्माण हो र त्यस सँगसँगै जनताले कानुन त निर्माण गर्नुहुन्छ तर विकास पनि चाहिन्छ भनेर अपेक्षा गर्नुहुन्छ। त्यसो भएको हुनाले पनि मैले कानुन निर्माणको पार्टमा त सदनमा बसेर त्यो भूमिका निर्वाह गरिराखेको छु र विभिन्न समितिहरूमा संशोधन राखेर, तर यता जनताले जुन अपेक्षा गरिराख्नु भएको छ, जस्तो बाटोको कुरा छ, खानेपानीको कुरा छ, विद्यालय जनताका छोराछोरी पढ्ने विद्यालयका कुरा छन्, यिनी विषयमा चाहिँ मेरो विशेष अहिले चाहिँ फोकस छ अथवा केन्द्रित छ।
जे होस्, त्यसरी नै भनौँ न जनताको भनौँ न हक अधिकारको लागि जनताको चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्नुभएको छ।
एकदमै म जस्तो एउटा त विकास निर्माणको कुरातिर भयो, जनताको आवश्यकता विशेष गरी नभई नहुने आवश्यकता भए। अर्को कुरा के हो त भन्दाखेरि पहाडी जिल्ला, त्यसभित्र पनि कर्णालीको दैलेख जिल्ला अलिकति विकट पहाडी जिल्ला भएको हिसाबले पनि के हो त भन्दाखेरि जस्तो रोग लाग्छ उपचार पाउनुहुन्न, समयमा उपचार पाउन सक्नु भएको छैन, दीर्घरोगी हुनुहुन्छ अनि त्यो रोगलाई उपचार गर्ने उहाँसँग स्रोत छैन, आर्थिक छैन। त्यस्ता मानवीय हिसाबका कामहरू, मानवीय कामहरूका कुरादेखि लगेर विपन्न बालबालिका जो विपन्नताकै कारण स्कुल जान पाउनु भएको छैन त्यस्तो बालबालिकाहरूलाई स्कुलसम्म पुर्याउने, अनि विपन्न महिला जो विपन्नताकै कारणले महिलाहरू आर्थिकमा पहुँच नपुगेकै कारणले महिलाहरू चाहिँ घरेलु हिंसामा परेको स्थिति छ, त्यस्ता महिलाहरूलाई उद्धार गर्ने, कानुनी निकायसम्म अथवा न्यायालयसम्म पुर्याउने, उहाँहरूलाई त्यो न्यायालयले प्रदान गर्ने न्यायका विषयमा जानकारी गराउने र त्यो न्याय चाहिँ अनुभूति गराउने काममा चाहिँ विशेष गरी मेरा प्राथमिकताका विषय परेका छन्। विकास निर्माण सँगसँगै मानवीय कामहरू, मानवीय सहयोगका कामहरू, त्यसपछि गएर जो आवाजविहीन छन् ती आवाजविहीनहरूको आवाज बुलन्द गर्नलाई सम्बन्धित ठाउँमा पठाउने कुरा, सिफारिस गर्ने कुरा, त्यो ठाउँमा लगेर उहाँहरूलाई उपस्थिति गराउने कुरा, उपस्थिति पनि महत्त्वपूर्ण हुन्छ।
जस्तै यहाँ एउटा युवा नेता पनि हुनुहुन्छ होइन, सीमान्तकृत वर्गबाट पनि प्रतिनिधित्व गरिराख्नु भएको छ कि भनिसकेपछि अब सङ्घीय संसदमा उपस्थिति कस्तो देख्नुहुन्छ त?
हजुर हजुर, एकदम हो हो। कति महत्त्वपूर्ण कुरा उठाउनु भयो। जस्तो हामीले कुरा गऱ्यौँ अहिले समावेशीको नारा, जस्तो सुरुवाती चरणमा हेर्ने हो भने हिजो बिहान महिलाहरूले भोट हाल्ने अधिकार थिएन, मताधिकार महिलालाई दिइँदैन थियो। जब 7 सालको प्रजातन्त्रपछि 2008 सालमा मात्रै महिलाहरूले, 8 सालपछि मात्रै महिलाहरूले मताधिकार पाएको अवस्था हो। अनि त्यो हेरिकन त अब 2008 साललाई हेरेर अहिले हजुरको अब यो 76 सालसम्म आउँदा चाहिँ यसो पेरिफेरीमा हेर्दा के हो त भन्दाखेरि मताधिकार त पाए, तर राज्यका संरचनामा महिलाको सहभागिता कति त, कस्तो अवस्था थियो त भन्ने कुरामा चाहिँ मैले सानो डाटा के भन्छु त भन्दाखेरि जस्तो 2064 सालमा बनेको 64 सालको संविधानमा विशेष गरिकन यो समावेशी कुरा जसरी उठ्यो, जसरी उठान भयो, त्यो उठान भइसके पश्चात के भयो त भन्दाखेरि ल महिलाभित्र पनि 33% चाहिँ सहभागी गराउने, तर 33% भित्र पनि विविधतामा रहेका महिलाहरूलाई हेर्नुपर्छ है भन्ने हिसाबले भयो त के त भन्दा जस्तो खसारे महिलाको लागि 31%को कुरा आयो, जनसङ्ख्याका आधारमा छ। त्यसै गरी जनजाति आदिवासीको लागि चाहिँ 28%को कुरा गर्यो, त्यसै गरी मधेसीको लागि 15%, दलितको लागि 13%को कुरा, अनि थारूको लागि 6%को कुरा र यो मुस्लिम समुदायको लागि भने 4%, जुन जनसङ्ख्याको आधारमा यो तरिकाको यो खालको सहभागिता देखाउनु पर्छ है भन्ने खालको कुरा 64को संविधानमा कोट भएकै कारणले, जस्तो 63को संविधानलाई आधार मानेर जुन 64मा समावेशीको नारा आयो, समावेशीको कुरा जुन संविधानमा कोट गरियो, त्यसले गर्दा अहिले सदनमा चाहिँ पुग नपुग प्रतिनिधि सभामा 275 मध्ये अहिले 90 जना महिलाहरू हुनुहुन्छ, जो समानुपातिक 6 जना चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउनु भएको छ भने बाँकी 84 जना चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट आउनु भएको छ। राष्ट्रिय सभाको कुरा गर्दा के हो त भन्दाखेरि राष्ट्रिय सभा चाहिँ 59 सदस्य छ, जसमा 22 जना चाहिँ महिला हुनुहुन्छ। अनि यसले गर्दा मैले यो डाटा किन भनिराखेँ त भन्दाखेरि यसले गर्दा के हो त भन्दाखेरि महिलालाई चाहिँ 33% कुनै पनि हालतमा सहभागिता गराउनुपर्छ, उपस्थिति गराउनुपर्छ राज्यका संरचनामा भन्ने बाध्यकारी व्यवस्था भएका कारणले चाहिँ महिलाहरूको उपस्थिति देखियो। केही रूपमा दलितहरूको, केही रूपमा जनजाति आदिवासीको, केही रूपमा खसारेको, केही रूपमा त्यसभित्रै मुस्लिमहरूको, थारूहरूको उपस्थिति देखियो। तर युवा पुस्तालाई हेर्दाखेरि मैले यो कुरा कहाँ जोड्न खोजेको भने युवा पुस्तालाई जोड्दाखेरि के हो त भन्दाखेरि आउनुभएको छ त्यो पर्सेन्टकै हिसाबले आउनुभएको छैन कि बाध्यकारी नीति अथवा संवैधानिक व्यवस्थाका कारणले आउनु भएको होइन कि यो वा त्यो बहानामा, जस्तो जुन क्लस्टर अनुसार अथवा वर्ग, क्षेत्र, जात, समुदाय भनेर जसरी त्यो प्रतिशत छुट्याएको छ संवैधानिक व्यवस्थामा, त्यो व्यवस्था अनुसार आएको मात्रै देखिन्छ युवाहरूको सहभागिता चाहिँ। तर युवालाई ल्याउनु पर्छ है भनेर यो प्रतिशतको हिसाबले युवा आउनुपर्छ, यो देश सञ्चालनको जिम्मा अब युवालाई हुनुपर्छ भन्ने तरिकाले व्यवस्था नभएकै कारणले चाहिँ युवाहरूको भने जतिको उल्लेख्य सहभागिता चाहिँ देखिँदैन।
उल्लेख्य चाहिँ सहभागिता छैन। यहाँ पनि एउटा युवा नेता हुनुहुन्छ, विकट एरियाबाट सङ्घर्ष गरिराख्नु भएको छ कि यहाँलाई चाहिँ टिपेर लिएर आए कि कुनै कारणवश चाहिँ आउनुभयो, के छ यसमा?
एकदमै।
ए यसले केही पनि जान्दैन, यसलाई चाहिँ राखिदिउँ न त भनेर समावेशी गरिएको छ कि? हुन त ठुलालाई नै गर्छ, ठुलालाई चाहिँ क्वेसन गरिन्न कि, तर सानोलाई चाहिँ गरिन्छ, किन हो त यो?
यो अहिले आरक्षणको विषयमा धेरै तर्क वितर्कहरू चल्ने गरेको छ। विशेष गरिकन आरक्षण भनेको के हो त भन्दाखेरि जो विकासको मूलधारमा आउन सकेको वर्ग, आउन नसकेको वर्ग, क्षेत्र, समुदाय छ, त्यो वर्ग, क्षेत्र, समुदायको प्रतिनिधित्व होस् र हामीले चाहिँ जस्तो समताका आधारमा समानता ल्याउनलाई समता चाहिन्छ। भनाइको मतलब मैले यसमा के कुरा जोड्न खोजेँ त भन्दाखेरि कुनै वर्ग चाहिँ तल छ, जरामा छ, कुनै वर्ग माथि टुप्पोमा पुगिसकेको छ। त्यसो भएको हुनाले टुप्पोमा पुगेको वर्गलाई जरोमा ल्याउने होइन, त्यो जरोमा भएको वर्गलाई चाहिँ टुप्पोमा पुगेको वर्गसँग लगेर हामीले चाहिँ सँगसँगै हिँडाउने, सँगसँगै राज्यका संरचनाहरूमा सहभागी बनाउने, विकास निर्माणमा सहभागी बनाउने, खास त विशेष गरी आरक्षणको उद्देश्य यो हो। तर आरक्षणलाई यो वा त्यो बहानामा तोडमटोल गरेर के भनियो त भन्दाखेरि आरक्षण भनेको क्षमतै नभएका, विवेकै नभएका, पार्टीमा लाग्दै नलागेका अनि पार्टीमा कुनै भूमिकै नखेलेका वर्ग समुदाय र क्षेत्रलाई चाहिँ सहभागिता गराउनेका नाममा यसरी ल्याइयो भन्ने व्याख्या विश्लेषण बाहिर जुन मिथ्या रूपमा प्रचार गरियो त्यसको उपज अहिले के हो त भन्दाखेरि धेरै ठाउँमा चाहिँ समानुपातिक भनेको आउनुभएको छ भने कि पार्टीलाई सहयोग गरेर आउनुभयो, आर्थिक रूपमा सहयोग गरेर, होइन भने विचारले खारिएर पार्टी सङ्गठनमा लागेर अनि त्यसपछि गएर जहाँ आफू जन्मिराख्नु भएको छ, जहाँ आफू बसिराख्नु भएको छ त्यो जिल्लामा चाहिँ सामाजिक कामहरू गरेर आउनु भएको होइन भन्ने तरिकाले तर्क वितर्क गर्न थालियो, आरोप लगाइएको छ।
त्यस्तो आरोप लगाइएको छ कि।
यो आरोपलाई म के भन्छु त भन्दाखेरि हो, त्यो भन्न सक्नुहुन्छ, कतिपय त्यस्तो होला पनि। जस्तो सदनमा जुन समानुपातिक महिलाहरू आउनु भएको थियो, समानुपातिक महिलाहरू अथवा समानुपातिक निर्वाचन प्रणालीबाट जति पनि सदस्यहरू आउनु भएको छ उहाँहरूको भूमिका कति छ त? जस्तो विधेयकहरूमा संशोधन राख्ने कुरामा, शून्य समयमा बोल्ने कुरामा, सदनमा अरू बेला विशेष समय लिएर बोल्ने विषयको कुरा कति सहभागिता छ त महिलाको, अथवा विशेष गरी समानुपातिकमा आएको भनेको महिला हो, महिलाको कति सहभागिता छ त भन्ने कुरा त्यहाँ छर्लङ्ग देखिन्छ। अहिले पनि हेर्ने हो भने महिलाको जनसङ्ख्याको हिसाबले महिला चाहिँ 51.50% छ, तर उपस्थितिको हिसाबले अहिले पनि के हो त भन्दाखेरि राज्यका संरचनामा भित्र हेर्दाखेरि तपाईँको 32 दशमलव समथिङ समथिङ पर्सेन्ट छ र अनि स्थानीय तहको कुरा गर्दाखेरि 41-40% चाहिँ पुग्छ। समग्रमा जोड्दा चाहिँ 51.50% महिलाहरूको जुन कुल जनसङ्ख्याको प्रतिशत छ त्यति पुरुषभन्दा महिला चाहिँ बेसी हुनुहुन्छ। तर जनसङ्ख्याको हिसाबले त्यो हेरे पनि राज्यका संरचनामा महिलाको सहभागिता अहिले पनि 41%मै सीमित छ। मैले यो कुरा कहाँ जोडेँ त भन्दाखेरि अहिले पनि यो वा त्यो बहानामा के हो त भन्दाखेरि महिला होस्, दलित होस्, मधेसी होस्, आदिवासी जनजाति होस्, मुस्लिम होस्, यो समुदाय, यो क्षेत्र, यो वर्गका मान्छेहरू न राजनीति गर्न जानेका छन्, न यिनले बौद्धिक तहबाट कुनै कामहरू गर्न जान्दछन्, यी के पनि जान्दैनन् भन्ने खालको जुन खालको हाम्रो पुरातनवादी सोच छ नि, त्यो सोचको उपज मात्रै हो। समानुपातिकले केही गर्न सक्दैन, पार्टीलाई सहयोग गरेर आएको हो भन्ने कुरा मैले जानकारी।
जस्तै यहाँले यो कुरा गर्दै गर्दाखेरि संसदमा सीमान्तकृतबाट सहभागी भएर सहभागी भएर जानुभएका होइन हुनुहुन्छ नि, उहाँहरूले चाहिँ बोल्नै जान्दैन भनौँ न, उहाँहरूले चाहिँ बौद्धिक कुरा गर्नै जान्दैन भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा नि भाइरल भइरहेको छ कि।
हजुर हजुर,
अनि त्यो पीडा चाहिँ यहाँले भोग्नु भएको छ कि छैन? अनि ल्याइसकेपछि यस्तो व्यक्तिले चाहिँ जनताको सेवा कसरी गर्छ त भन्ने प्रश्न आइरहेको छ कि।
एकदमै हजुर। मैले अब जुन समानुपातिकबाट आउनु भएको सांसदहरू चाहिँ क्यापेबलै छैन, क्षमतावानै छैन भन्ने कुरा जुन बाहिर आएको पनि छ, केही सदनमा त्यस्ता गतिविधि पनि देखिए। तर यसको उपज फेरि यसको गुण र दोष कसलाई जान्छ भने यो देशको विकास गर्छु भनेर जुन गठित भएका जुन गठन भएका पार्टीहरू छन्, यसको श्रेय पार्टीलाई जान्छ, गुण र दोषको श्रेय चाहिँ पार्टीलाई जान्छ। किन त भन्दा त्यो लेभलसम्म बोल्न सक्ने महिला किन बनाइएन, त्यो लेभलसम्म बोल्ने दलित किन बनाइएन, त्यो लेभलसम्म बोल्ने जनजाति आदिवासी किन बनाइएन, मुस्लिम किन बनाइएन, मधेसी किन बनाइएन, थारू किन बनाइएन? त्यसो भएको हुनाले यसको गुण र दोष चाहिँ पार्टी, यो देशको राज्य सञ्चालन गर्छौँ, यो देशमा गठित भएको पार्टीले चाहिँ यसको गुण र दोष लिनुपर्छ भन्छु म।
त्यही त यहाँले यो कुरा भन्दै गर्दाखेरि पार्टीका अग्रज नेताहरूले त भनिराख्नु भएको छ त होइन, तपाईँहरूलाई चाहिँ समावेशीको रूपमा समानुपातिको रूपमा चाहिँ हक अधिकार दिइरहेको छ, तर तपाईँले नै पालना गर्नुहुन्न, तपाईँ नै आउनुहुन्न भन्ने खालको पार्टीका अग्रज नेताहरूले आरोप लगाएको छ कि, यसलाई कसरी चिर्नुहुन्छ त?
एकदमै। अब मैले यसलाई चिर्ने के हो त भन्दाखेरि अब मैले भने नि संवैधानिक व्यवस्था भएका कारणले 64 63को अन्तरिम संविधानलाई परिमार्जित गर्दै 64मा बनाइसकेपछि जुन नेपालको संविधान 2072 बनेर जुन आयो, जुन घोषणा भयो, त्यसपछिको संवैधानिक रूपमा भएका व्यवस्थाले महिलाहरूको उपस्थिति, महिलाभित्र पनि विविधतामा रहेका महिलाहरूको उपस्थिति जुन रूपमा देखियो नि, त्यही रूपमा देखिनलाई त यो देशका पार्टीहरूले आफ्ना विधानमा चाहिँ महिला सहभागिता यति गराउनु पर्छ भनेर त्यो वैधानिक व्यवस्था गर्नुपर्छ कि पर्दैन? त्यो वैधानिक व्यवस्था जबसम्म गर्न सकिँदैन, जस्तो अहिले पनि नेपाल कम्युनिस्ट पार्टीकै थायी कमिटीमा कुरा उठाएको छ, हरेक संरचनामा महिला चाहिँ प्रमुख र उपप्रमुख मध्ये एकजना चाहिन्छ। अब स्थानीय तह स्थानीय निर्वाचन प्रणालीमा मात्रै होइन, अब पार्टीका विधानमा पनि त्यो व्यवस्था गर्नुपर्छ भनेर हाम्रो दुईजना महिला कमरेडहरूले कुरा उठाउनु भएको छ। अनि यो कुरा महिलाले मात्रै उठाउनु पर्ने हो त? अनि महिलाको अधिकारको लागि महिला मात्रै लाग्नुपर्ने हो त? अनि भएको के हो त भन्दाखेरि म यो कुरा कसरी पनि मान्नेमा छैन त भन्दाखेरि महिला असक्षम, दलितहरू असक्षम, जनजाति असक्षम, मधेसी मुस्लिमहरू असक्षम, थारू समुदाय असक्षम भन्नेमा म मान्दिनँ। एउटै घरको महिला र पुरुष राजनीतिमा लाग्नुभएको छ भने कहिले पनि ती पुरुषले चाहिँ महिला राजनीतिकर्मी हो नि त, मेरो पनि श्रीमती अथवा बहिनी अथवा बुहारी राजनीतिकर्मी हो नि त, आज उसको चाहिँ राजनीति गर्ने साथीहरू आउनु भएको छ, चिया मैले बनाएर दिउँ, कहिले पनि पुरुष साथीले भन्न सक्नुहुन्न, अथवा हाम्रो बुवाले भन्न सक्नुहुन्न, हाम्रो मामाले भन्न सक्नु भएको छैन। अनि महिलाले आफ्नो चुलो चौकोदेखि लगेर आफ्ना सामाजिक कामदेखि लगेर बल्ल त्योबाट बचेको समय, जिम्मेदारीदेखि लगेर त्योबाट बचेको समय अनि मात्र पार्टीमा दिन पाउनुहुन्छ। हुँदाहुँदै के हो त भन्दाखेरि त्यति काम भ्याएर पार्टीका अभियानमा हिँड्दा महिलाहरू समय पाउनुहुन्न। त्यो समय नपाएको उपज अहिले त्यो भने आरोप के छ त भन्दाखेरि महिला समय नै दिन सक्दैन, महिला कुरै बुझ्दैन, महिलाले लेखेकै छैन, पढेकै छैन, बुझाएको कुरा पनि बुझ्दैन भन्ने आरोप लागेको छ। तर महिलाले अवसर पायो भने गर्न त सक्दो रहेछ नि। जस्तो अहिले हामीले देख्यौँ नि, जस्तो फिनल्यान्डकै कुरा गरौँ, फिनल्यान्डमा आज प्रधानमन्त्री महिला, जो 34 वर्षको महिलाले प्रधानमन्त्री चलाइराख्नु भएको छ, अनि आफू प्रधानमन्त्री भइसकेपछि आफ्नो मन्त्रीमण्डलमा दुईजना महिला ल्याउनु भयो। नेपालमा पनि अब हिजोको जस्तो 2010 सालको कुरा गर्दाखेरि त्यो बेला एकजना मात्र साहना प्रधान जसले काठमाडौँ नगरपालिकाको एउटा वार्डको लागि उम्मेदवारी दिनुभएको थियो। त्यसै गरी 2015 सालको कुरा गर्दाखेरि द्वारिका देवी ठकुरानीको कुरा 6जना महिलाले टिकट पाउनुभयो, द्वारिका देवी ठकुरानीले चाहिँ विजय प्राप्त गर्नुभएको थियो, जो मन्त्री पनि बन्नुभयो। छ महिलाले पायो भने नगर्ने भने जस्तो अहिले पनि 2074को प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ 6जना महिलाले टिकट पाउनु भएको थियो प्रत्यक्षमा, 6जना महिलाले जितेर आउनु भएको छ। महिलाले पाएको ठाउँमा हार्नु भएको छैन। गर्न सक्नुहुन्छ, तर गर्न सक्ने महिला बनाउनु पर्छ। त्यो बनाउने जिम्मा भनेको परिवारको पनि हो, समाजको पनि हो, र यो देशका राजनीतिक दलको पनि हो। महत्त्वपूर्ण भाग भनेको हात भनेको राजनीतिक दलको। किन भन्छु त भन्दाखेरि जबसम्म राजनीतिक दलले आफ्ना दस्तावेजमा, जसरी आफ्ना दस्तावेजमा, चुनावी दस्तावेजमा चाहिँ महिला सहभागिताको कुरा, दलित सहभागिताको कुरा, जनजातिको सहभागिताको कुरा, मधेसी मुस्लिमको सहभागिताको कुरा गर्छ, त्यसै गरी पार्टीका विधानमा पनि त्यो खालको कुरा उल्लेख गरिदियो भने त्यो वैधानिक व्यवस्थाले के गर्छ त भन्दाखेरि महिलाहरूको उल्लेख्य सहभागितामा वृद्धि गर्नलाई सपोर्ट गर्छ।
अन्य महिलाहरू पनि थुप्रै त्यस्ता घटनाहरू छन् जो ओझेलमा परिएको छ कि एक महिना दुई महिना चाहिँ भनौँ न त्यसको लागि चाहिँ दौडधुप हुन्छ, त्यसपछि त्यो एक्सनमा जान सकेको छैन कि।
हजुर।
यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब यसलाई चाहिँ मैले कसरी हेर्छु त भन्दाखेरि मैले पहिला सोसियल मुभमेन्टमा अथवा सामाजिक अभियन्ता भएर काम गर्दा पनि के बुझेको छु त भन्दाखेरि कानुनमा समस्यै छैन। कानुनले त दोषीलाई कारवाही गरै भनेर लेखेको छ, कानुनमा लेखेको छ।
अनि केले रोक्यो त है?
तर भएको के छ त भन्दाखेरि हाम्रा सामाजिक संरचनाले, हाम्रा आनीबानीले त्यो कानुनलाई कसरी तोडमोडल बनाइदिएको छ त भन्दाखेरि एउटा महिला म चाहिँ अन्यायमा परेँ भनेर न्यायालयमा न्याय माग्न जाँदा त्यो महिलालाई त्यो परिवारले, उसको परिवारदेखि लगेर उसको समाजले चाहिँ जस्तो महिला हिंसा भयो श्रीमानको लागि केस गर्न जानुभयो, परिवार र समाजले के भन्छ त भन्दा श्रीमानलाई मुद्दा लाउने महिला उल्टो त्यो महिलै गतिलो होइन भन्ने खालको त्यो धाप लगाएर अथवा त्यो खालको ब्लेम लगाएर ती महिलालाई नै हतोत्साहित बनाएर उल्टो त्यो समाजबाट परिवारबाट पुनः फेरि ती महिला पीडित हुन्छन्। भन्नुको अर्थ मैले यसलाई कहाँ जोडेँ त भन्दाखेरि कानुनमा समस्या छैन, तर कार्यान्वयन गर्ने जुन प्रक्रिया छ, कार्यान्वयन गर्ने जस्तो अहिले पनि न्याय त पीडा पाएको व्यक्तिले त छिटै चाहन्छ नि त, मलाई छिटै राहत होस् भन्ने हो नि। भोको मान्छेलाई त छिटै भोक मार्ने चिज चाहियो, उसलाई मिठोको कुरा होइन, जस्तो भए पनि उसले चाहिँ मिठो नमिठो उसले भोक मार्ने उसलाई चाहिन्छ। तर न्याय दिने प्रक्रिया हाम्रा एकदमै प्रक्रियागत रूपमा जाँदा धेरै लम्बे तान्छन्। त्यसले गर्दा जुन वर्ग समुदायले जुन खालको न्याय चाहिँ मेरो लागि हो, कानुन मेरो लागि हो, न्याय मैले पाउने हो भनेर जुन खालको अनुभूति गर्नुपर्ने थियो त्यो अनुभूति गर्न पाएको छैन। काम हुने तर ढिलो हुने, र त्यो ढिलोको बावजुद भइदिने के त भन्दाखेरि जसले न्याय पाउनु पर्ने थियो त्यो न्याय पाउने व्यक्ति थाक्ने।
त्यही त, अब शक्ति र सत्ता यहाँहरूकै हातमा छ के भनिसकेपछि अब जनताले त केही न केही अपेक्षा गरेको छ नि त होइन?
एकदमै राम्रो, एकदमै।
जनतालाई के भन्न चाहनुहुन्छ त?
अनि म आम रूपमा जस्तो विशेष गरिकन यो कार्यक्रम मार्फतै के भन्छु त भन्दाखेरि हिजो बिहान थियो, हिजो बिहान महिलालाई चाहिँ भोटै हाल्ने अधिकार पनि थिएन, महिलाले नागरिकता पाउने अधिकार थिएन। हिजो बिहान श्रीमान मर्दा सती जानुपर्ने प्रथा थियो, तर त्यो प्रथाबाट हामी चाहिँ अहिले लगभग लगभग राज्यका हरेक संरचनामा महिलाको 33% सहभागिताको उठान गरिराखेका छौँ। हुँदाहुँदै हामी जनसङ्ख्याको हिसाबले पनि 51.50% हाम्रो जनसङ्ख्या हो, टोटल जनसङ्ख्याको यति पर्सेन्ट हाम्रो जनसङ्ख्या हो, त्यो हिसाबको हाम्रो सहभागिता चाहिन्छ भनेर उठान गरिसकेका छौँ। त्यसले गर्दा के हो त भन्दाखेरि स्थानीय तहमा यसो हेऱ्यौँ भने अहिले चाहिँ हामी स्थानीय संरचनामा त्यहाँ 40% महिला चाहिँ अहिले इलेक्टेड भएर आउनु भएको छ अथवा निर्वाचित भएर आउनु भएको छ। आम रूपमा अहिले केलाउँदा चाहिँ हिजोको अवस्थाभन्दा अहिले चाहिँ महिलाहरूको अवस्था अलिकति सुधारिदो अवस्थामा छ। तर यो सुधारिदो अवस्थालाई फेरि हामीले चित्त बुझाएर महिलाको लागि सबै भयो भन्ने होइन। तर यो कुरा चाहिँ यस टेलिभिजन मार्फत म के भन्न चाहन्छु त भन्दा अन्यायमा पर्नु भएको छ, सम्बन्धित निकायमा न्याय माग्न जानुहोस्। न्याय दिने निकायले तपाईँलाई आलटाल गर्यो, महिला भएकै कारणले, दलित भएकै कारणले, जनजाति भएकै कारणले, मधेसी मुस्लिम भएकै कारणले, तपाईँ गरिब भएकै कारणले, तपाईँको पहुँच नपुगेका कारणले न्यायालयले तपाईँलाई आनाकानी गर्यो भने अहिले ठाउँ ठाउँमा जनप्रतिनिधि छौँ। तपाईँले फोन मार्फत, सामाजिक सञ्जाल मार्फत, आफूलाई आउँदैन अरू कसै मार्फत तपाईँले सन्देश पठाउनुहोस्। त्यो कुरा उठान गर्नलाई सम्बन्धित निकायलाई घचघचाउनेदेखि लगेर सदनमा कुरा उठाउन पनि हामी सक्छौँ। हजुर
फेरि जति पनि पीडित भइरहेका छन्, चाहे घरेलु हिंसामा होस्, चाहे बलात्कारका केसमा होस्, जुनै पनि अधिकारको कुरामा जति पनि अहिले घटना भएको छ, सिमान्तकृत वर्गका पछाडि राज्यदेखि पछि परेका गरिब निमुखाहरूलाई भएको छ कि यो विषयमा त यहाँले त कदम चाल्नु पर्यो नि त होइन?
हजुर हजुर, एकदमै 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 महत्त्वपूर्ण कुरा उठाउनुभयो। जस्तो म प्रतिनिधित्व तीन किसिमले गरिराखेको छु। एउटा त म युवा भएँ, दोस्रो म महिला, महिलाभित्रको पनि दलित महिला। मैले तपाईँलाई एउटा उदाहरण दिउँ। कालीकोटको मना सार्की जो जनप्रतिनिधि महिला हुनुहुन्थ्यो उहाँलाई मारियो। मारियो किन त भन्दाखेरि जातीय विभेदकै कारणले मारियो। तर आरोप के लगाइयो त भन्दाखेरि महिला चारित्रिक रूपमा ठिक थिइनन्, त्यसो भएको हुनाले आफ्नो बाबुसँग उसको चरित्र राम्रो नदेखेको कारणले पुरुषको छोरीले चाहिँ ती मना सार्कीलाई मारिन् भन्ने केस बनाइयो। अनि पछि के गरियो त भन्दाखेरि सम्बन्धित निकायलाई घचघचाउनेदेखि लगेर सदनमा सहित कुरा उठाइयो। सदनमा सहित विशेष समय लिएर बोलिसकेपछि आज ती जो अभियुक्तहरू थिए कानुनी रूपमा सजायका भागीदार बन्नुभएको छ, जो जन्मकैद गरे के अरे जन्मकैदको फैसला पाएर अहिले जेल चलान हुनुभएको छ। तर सम्पन्नता भएको व्यक्तिले चाहिँ जहिले पनि विपन्नतालाई हेर्ने दृष्टिकोण के हो त भन्दाखेरि अलिकता रङले कालो हुनुहुन्छ भने ऊ चाहिँ बोक्सी हो भन्ने, गरिब हुनुहुन्छ खानै नपाउने माग्ने माग्ने हो भनेर त्यो नामहरू दिने, त्यो खालको संज्ञा दिने।
अहिले पनि हाम्रो समाजको चरित्र त्यो समाज कता हो त भन्दाखेरि हिजो बिहानकै त्यो पुरातनवादी सोचबाट अगाडि बढेको समाजले त्यो खालको गतिविधि गरेको। तर हिजोको समाज र अहिलेको समाजमा अलिकता परिवर्तित छ। हजुरले भनेको जस्तो हिजो के थियो त भन्दाखेरि महिलाहरू अन्यायमा पर्नुहुन्थ्यो, बोक्सीको आरोप लाग्थ्यो, घरेलु हिंसामा पर्नुहुन्थ्यो, जातीय विभेद हुन्थ्यो, अनि हरेक खालका हिंसाहरू हुन्थ्यो, महिलाले सहनुहुन्थ्यो। तर आज त्यो सहने स्थिति छैन। किन त भन्दा आज स्थानीय तहमै उपप्रमुख जो महिला हुनुहुन्छ उहाँ न्यायिक समितिको संयोजक भएर काम गरिराख्नु भएको छ, जसले गर्दा महिलाहरूले चाहिँ आफूलाई परेको पीडा चाहिँ न्यायिक समितिको महिला नै संयोजक भएका हिसाबले, महिला नै त्यहाँको प्रमुख भएका हिसाबले उहाँले खुलेर चाहिँ आज मलाई यो भयो भनेर आफ्ना समस्याहरू राख्ने गर्नुभएको छ। जसले गर्दा कानुनी रूपमा पनि उहाँहरूलाई झन्झटिलो नहोस् भन्ने हिसाबले नै यो सङ्घीय संरचनामा चाहिँ महिलाहरू हिंसामा नपरुन्, अन्यायमा नपरुन् भन्ने उद्देश्यले नै त्यो कानुनी प्रक्रियामा पनि झन्झटिलो नहोस् भनेर स्थानीय निकायको उपप्रमुखलाई चाहिँ न्यायिक समितिको संयोजक बनाएर गएको छ। जसले गर्दा केसहरू चाहिँ स्थानीय निकाय हुँदै, स्थानीय तह हुँदै अहिले चाहिँ न्यायालयसम्म पुग्नलाई चाहिँ सहजीकरण सहज भएको छ। त्यसले गर्दा चाहिँ हिजोको भन्दा सङ्ख्यात्मक हिसाबले अहिले किनभने अहिले प्रचारमा आएको मात्रै हो।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार। दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी जनताको अधिकार कार्यक्रममा आएका छौँ। आज हामीसँग संघीय सांसद प्रतिनिधि सभा सदस्य पार्वती विसुन्के हुनुहुन्छ। उहाँसँग हामीले सिमान्तकृत समुदायको अवस्था के छ र उहाँले चाहिँ विकासका कामहरू र महिलाका मुद्दाहरूमा चाहिँ के के कुराहरू उठाइराख्नु भएको छ भन्ने विषयमा चाहिँ हामीले कुराकानी गरेका छौँ। पुनः उहाँलाई चाहिँ जनताको अधिकार कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीज्यूले चाहिँ र समृद्धि होइन, समृद्धि नेपाल सुखी नेपाली भनेर चाहिँ एउटा भनौँ न एउटा नारा पनि ल्याउनु भएको छ कि होइन।
नेपाली
यो अनुभूति त जनताले गर्नु पाएको छैन, यहाँले कति गर्नुभएको छ?
जो झट्ट हेर्दा त्यस्तो देखिन्छ, कतै जनताले त्यो पाएन कि भन्ने भन्थे। तर यो विकास भन्ने कुरा, विकासको फड्को मार्ने भन्ने कुरा हामीले आजको भोलि नै, हिजोको आज नै भन्ने चाहिँ हुँदो रहेनछ, मैले अनुभूति गरेको। त्यसो भएको हुनाले मैले के भन्छु त भन्दाखेरि अहिले जुन सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारालाई अगाडि बढाइरहेको छ, त्यो नारा मौखिक रूपमा मात्रै होइन, त्यसलाई व्यवहारिक रूपमा लागू गर्नको लागि व्यवहारिक रूपमा जनता चाहिँ खुसी छन् कि छैनन्, जनता सुखी छन् कि छैनन्, देश कसरी समृद्ध बन्ने त भाषणले या कुरा गरेर या अरू कुनै कारणले, त्यो होइन। तर यो समृद्धिको कुरा र खुसी नेपाली बनाउने कुरा के हो त भन्दाखेरि जस्तो कर्णालीमा एउटा सुत्केरी महिला सुत्केरी व्यथाले चापेपछि उनले न हस्पिटल देख्न पाइन् न स्वास्थ्य चौकी नै। तर आज त्यो कर्णाली जस्तो विकट जिल्ला, विकट प्रदेश जहाँका महिलाहरूले आज सुत्केरी व्यथा लागेर स्वास्थ्य चौकी जान पाउनु भएन, हस्पिटल जान पाउनु भएन भने र त्यहाँ उपचार पाउन सक्नु भएन भने हेलिकप्टर मार्फत उद्धार गर्ने सुत्केरी महिलालाई, विशेष गरिकन त्यो प्रसव व्यथा, प्रसव पीडामा भएकी महिलालाई चाहिँ उद्धार गरेर अलि राम्रो खालको हस्पिटल, अलिकति उपकरण सहितको सम्पन्न भएको हस्पिटलमा उपचार गराएर आमा र बच्चाको ज्यान जोगाउने काममा ती कामहरू। अनि अर्को कुरा के हो त भन्दाखेरि जस्तो कृषिमा अलिकति क्रान्ति ल्याउने कुरा, जस्तो अहिले पनि हाम्रा पाखा पखेराहरू बाँझो छ, ती बाँझा पाखा पखेरालाई हरियाली बनाउने कुरा, युवालाई स्वदेशमा रोजगारी दिने कुरा, महिलालाई आत्मनिर्भर बनाउने कुरा। आत्मनिर्भर बनाउनलाई त बोलेर मात्रै पनि त भएन, जस्तो महिलालाई सहकारी मार्फत सहकारीमा आबद्ध बनाएर महिलाहरूलाई आय आर्जनमा जोड्ने कुरा। जनतासँग पैसा नभएको होइन, जनतासँग भएको पैसालाई आफ्नै देशमा उपयोग गर्ने, आफ्नै देशमा परिचालन गर्ने, त्यसबाट जनताले फाइदा लाभ प्राप्त गरेर जनता समृद्ध बन्ने, दुई छाक खाने जनता बनाउने, विशेष गरिकन यो भनेका समृद्ध नेपालका आधार हुन् भन्छ सरकार अहिले लागेको छ।
जस भनौँ न अहिले यहाँको सरकार अब भनौँ न सत्तामा पनि छ, शक्तिमा नि छ होइन।
हजुर
यहाँले यो कुरा गर्दै गर्दाखेरि प्रतिपक्ष दलका भनौँ न दलका नेताहरूले चाहिँ अहिलेको सरकारले केही पनि काम गरेन भनेर चाहिँ उहाँहरूले चाहिँ खेद्दो खने खनै छ कि होइन।
हजुर हजुर एकदमै
अब यहाँलाई चाहिँ के जस्तो लाग्छ? अब हुन त आफ्नो सरकारले काम, आफ्नो सरकारलाई त जो पनि प्यारो हुन्छ नि त, मेरो सरकारले यो काम गरिदियोस् भन्ने चाहिँ त्यस्तो कुनै छ कुनै मनमा कुरा?
हजुर, एकदमै एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। जस्तो म के भन्छु त भन्दा सरकारले जति काम गरेको छ यो सबै पुग भएको, जनतालाई चाहिँ एकदमै जनता मैत्री भइसकेको अवस्था चाहिँ होइन, गर्न बाँकी नै छ। गर्न बाँकी के के हो त भन्दाखेरि जो अहिले अघि पनि मैले भने, जो शिक्षामा पछाडि छ उसलाई शिक्षामा अगाडि ल्याउने कुरा, राजनीति सशक्तिकरणको कुरा, महिला क्षमता विकासका कुरा, महिलालाई आय आर्जनमा जोड्ने कुरा, गरिबी न्यूनीकरणका कुरा, त्यसपछि कृषिमा क्रान्ति ल्याउने कुरा, जस्तो कृषिमा क्रान्ति ल्याउने भन्यो, अहिले पनि जमिन बाँझा छन्, ती जमिनलाई हराभरा बनाउने कुरा, यिनीका
त्यस्ता त्यस्ता कुराहरू जुन यहाँले चाहिँ सोच्नु भएको छ नि, अनि सरकारले चाहिँ किन देख्न सकेको छैन?
यी चाहिँ छ लागिराखेको, जस्तो अहिले लागिराखेको छ।
किन दीर्घकालीन सरकार छ नि त।
तपाईँलाई भन्दाखेरि के हो त भन्दाखेरि जस्तो भूमिको कुरा, जस्तो भूमि सम्बन्धीको कुरा के हो त भन्दाखेरि विधेयक पनि आयो, सदनबाट पास पनि भयो। अहिले के भएको छ त भन्दाखेरि जस्तो जमिनै नभएको छ भने एकपटकलाई जमिन दिउँ न त, जस्तो दलितको कुरा आयो, जस्तो आवासै छैन, बस्ने बासै छैन भने के हो त सरकारी मापदण्ड, त्यो अनुसार आवासको व्यवस्था गरिदिने। र जसले खेती गर्ने जमिन, जससँग जमिनै छैन तर खेती गर्ने इच्छा गरिराखेको छ भने त्यस्तो हो भने संयुक्त खेती प्रणालीको कुरा, जुन जमिन बाँझो छ त्यसलाई लिजमा लिएर भए पनि संयुक्त खेती प्रणालीको कुरा, यी त एक खालको देशलाई समृद्धि बनाउने आधार त हुन् नि त।
अन्तिममा सिमान्तकृत वर्ग समुदायको लागि होइन, जसले चाहिँ के अपेक्षा गरेको छ नि त यहाँसँग होइन, र युवा महिलाहरूको लागि र सम्पूर्ण जनताको लागि चाहिँ के गर्न चाहनुहुन्छ, उहाँहरूको हक अधिकारको लागि के भन्न चाहनुहुन्छ?
युवा र सीमान्तकृत समुदायले अनुभूति गर्ने खालका सरकारका कार्यक्रमहरू तय हुन सक्यो भने मात्रै समृद्ध नेपाल, सुखी नेपाली हुन्छ। त्यसो भएको हुनाले म आम रूपमा के भन्छु भने हामी जो छौँ जहाँ छौँ त्यहाँबाट सकारात्मक खालको भूमिका निर्वाह गरौँ, सकारात्मक खालको सुझावहरू दिउँ र जसले गर्दा सरकार सञ्चालनमा पनि सहजता आउँछ र अनि सरकारले गरेको राम्रा कामको प्रचार पनि गरौँ र गलत काम छ भने यसलाई यसरी सुधारेर जाउँ है भन्ने खालको सुझाव पनि दिउँ। त्यो गर्यो भने मात्रै हामी सबै विकासले जुन खालको विकासको मोडालिटी हो, जुन खालको विकास गर्ने तौर तरिका हो, त्यसभित्र हामी चाहिँ प्रवेश गर्न सक्छौँ र त्यहाँभित्र प्रवेश गऱ्यौँ भने मात्रै आम रूपमा हामीले देशलाई विकास गर्न सक्छौँ भन्ने लाग्छ।
हवस् त, जनताको अधिकार कार्यक्रममा आएर चाहिँ यहाँले चाहिँ सिमान्तकृत समुदायको आवाज, युवाहरूको आवाज र देशको समसामयिक विषयमा पनि कुरा राखिदिनु भयो। मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
धन्यवाद। मलाई पनि यो नाइस टेलिभिजनमा जुन विशेष गरिकन जनताको अधिकार सम्बन्धी कार्यक्रम, यो टेलिभिजन कार्यक्रममा विशेष गरिकन सीमान्तकृत समुदाय, त्यसभित्र पनि कर्णालीका सवालहरू र युवाका सवालहरू, यो तिनै पक्षको विषयमा जुन बोल्ने अवसर दिनुभयो, जुन टेलिभिजन मार्फत मेरो आफ्नो बुझाइलाई, विचारलाई राख्ने अवसर दिनुभयो, त्यसको लागि म नाइस टेलिभिजन परिवार सबैलाई धन्यवाद दिन्छु। नमस्कार।
हवस् त, जनताको अधिकार कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। जनताको अधिकार कार्यक्रममा आज हामीले संघीय सांसद प्रतिनिधि सभाका सदस्य पार्वती विसुन्केज्यूसँग सिमान्तकृत समुदायको आवाज र युवा नेता महिलाहरूको आवाजको बारेमा चाहिँ कुराकानी गर्यौँ। पुनः अर्को साता हामीले यस्तै जनताहरूको आवाजलाई समेट्ने व्यक्तित्वहरूसँग आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।